यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। करोडौँका चलचित्र घोषणासँगै अल्पत्र हुने क्रम बढ्दै। कुटुमा कुटुले युट्युबमा बनायो नयाँ रेकर्ड। पुराना गायक जेबी टुहुरे एकल साँझमा प्रस्तुत हुने र प्रेम गीत ३ को थिम पोस्टर सार्वजनिक। दर्शकवृन्द, अब समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरुमा चलचित्र निर्माण र अल्पत्र पर्ने क्रम सम्बन्धी एक रिपोर्ट।
गत वर्ष भदौमा हल्ला चल्यो, कुनै बेलाकी पोर्न स्टार सन्नी लियोनी नेपाली चलचित्रमा अभिनय गर्दैछिन्। त्यो हल्ला मात्रै थिएन, त्यसमा केही सत्यता पनि थियो। चलचित्रको नाम थियो पासवर्ड। सम्राट बस्नेतले निर्देशन गर्ने भनिएको चलचित्रमा सन्नीले अभिनय भने गर्दै थिएनन्। एउटा आइटम गीतमा डान्स मात्रै गर्दै थिइन्। सन्नीले त्यसका लागि 80 लाख नेपाली रुपैयाँ लिएकी बताइएको थियो। 96% छायाङ्कन बेलायतमा हुने भनिएको पासवर्डले ऐतिहासिक एवं पुरातात्विक सम्पदाको संरक्षणका लागि हुने सङ्घर्षको कथा समेट्ने बताइएको थियो। सस्पेन्स, एक्सन र थ्रिलर जनरामा निर्माण हुने भनिएको चलचित्रमा सन्नीसँगै विक्की जोशी तथा नवनायिका परी राणा, लिसा सुनार, छुल्टिम गुरुङ, अनुप विक्रम शाही, बिन्द्रा झा, बुद्धि तामाङ र विक्रान्त बस्नेत शीर्ष भूमिकामा अनुबन्ध भएका थिए। चलचित्र निर्माणका लागि 30 करोड रुपैयाँ बजेट छुट्याइएको निर्माण पक्षको दावी थियो। अमित बस्नेत र हिरल जोशी निर्माता थिए। जनवरी 2019मा नेपाल रिलिज गर्ने लक्ष्य राखिएको थियो, तर यो चलचित्र बीचमै अलपत्र पर्यो। अघिल्लो वर्ष माघ 11 गते चलचित्र रानीमहल निर्माणको घोषणा गरियो। राजधानीमा तामझामका साथ घोषणा गरिएको उक्त समारोहमा नै शुभसाइत पनि भयो। त्यही कार्यक्रममा मुहूर्त दृश्य पनि खिचियो। प्रेम, मित्रता तथा पुत्रमोहको विषय समेट्ने चलचित्र रानीमहलका निर्देशक हिमाल नेउपाने थिए। 1.5 करोड लगानी अनुमान गरेर सुरु गरिएको चलचित्रको 45 दिनको सुटिङ सेड्युल थियो। छायाङ्कन बुटवल, भैरवाहा, चितवन, स्याङ्जा, पोखरा, पाल्पा र काठमाडौँमा गर्ने तय भएको थियो। चलचित्रमा वर्षा शिवाकोटी, आशिष अधिकारी, निर शाह, रश्मि भट्ट, बीएस राणा, प्रशान्त ताम्राकार, साहिल श्रेष्ठ, मानसवी खरेल शीर्ष भूमिकामा थिए। पछि वर्षाले चलचित्रबाट हात झिकिन्। पूर्व मिस नेपाल निकिता चाण्डक प्रवेश गरिन्। चाण्डकको यो डेब्यू मुभी थियो। उनले प्रवेश पाएपछि चलचित्रले राम्रो हाइप बटुल्न थालिसकेको थियो, तर चलचित्र बीचमै रोकियो, अलपत्र पर्यो। निकिताको पहिलो चलचित्र रानीमहल हुने भएन। उनी अहिले विराज भट्टको साङ्लोमा अनुबन्ध भएकी छिन्। गत वर्षै जेठमा अभिनेता शिव श्रेष्ठले चलचित्र निर्माणको घोषणा गरे। नाम थियो एउटा यस्तो प्रेम कहानी। उक्त चलचित्र मार्फत शिवले आफ्ना छोरा शक्ति श्रेष्ठलाई डेब्यू गराउँदै थिए। एउटा यस्तो प्रेम कहानी मार्फत नै अभिनेत्री करिश्मा मानन्धरले छोरी कविता मानन्धरलाई पनि चलचित्रमा डेब्यू गराउँदै थिइन्। अमेरिकामा पढ्दै गरेकी कविता यही चलचित्रका लागि भनेर अहिले नेपालमै छिन्। निर्माण पक्षले अर्को हप्ता अर्को हप्ता भन्दै कवितालाई अमेरिका जान दिएको छैन। अहिले कविता यही चलचित्रका लागि भनेर आफ्नो तौल घटाइरहेकी छिन्। एउटा यस्तो प्रेम कहानीको टिजर समेत सार्वजनिक भएको थियो, तर अहिले चलचित्र बीचमै अलपत्र परेको छ। दिपेश सापकोटाले निर्देशन गर्ने भनिएको चलचित्रमा आयुष्मान देशराज जोशी, सञ्जोग राणा, प्रियङ्का कार्की, वर्षा राउत, शिव श्रेष्ठ, वसुन्धरा भूषाल, किरण केसी, मिथिला शर्मा लगायतका कलाकार अनुबन्ध भएका थिए। 2075मा छायाङ्कन सुरु भएर निर्माण हुन नसकेका र चर्चा पाएका 3 चलचित्र हुन् यी। वर्षेनी यस्ता दर्जन बढी चलचित्र छायाङ्कनमा गइसकेपछि बीचमै अलपत्र पर्दै आएका छन्। चलचित्र उद्योग र यसको बजार नबुझेका व्यक्ति अरूको लहैलहैमा निर्माण क्षेत्रमा आउने तर वास्तविकता थाहा पाएपछि बीचमै हात झिक्ने गरेका छन्। अधिकांश निर्माता एनआरएन हुने र चर्चाको अपेक्षाले आउने तर वास्तविकता थाहा पाएपछि फर्किने गरेको बताइन्छ। एक्सपोजर खोज्ने क्रममा एनआरएन तथा नेपालमै रहेर पनि चलचित्र नबुझेका व्यक्तिहरू चलचित्र निर्माणमा आइरहेका छन्। उनीहरू यहाँका निर्माता तथा निर्देशकले सुरुमा चलचित्र निर्माणका लागि लाग्ने बजेट भन्दैनन्। निर्माता, निर्देशक तथा कलाकार निर्मल शर्मा भन्छन्, 1.5 करोडमा बनाउने भनेको चलचित्रमा यहाँको निर्माताले आफू 50 लाख लगानी गर्छु भने पनि उसले नयाँ निर्माताले निकालेको 1 करोडमै चलचित्र बनाएर त्यसमै आफ्नो पनि लगानी हत्याउन खोजिरहेको हुन्छ। निर्माण गर्दै जाँदा बजेट पुग्दैन। नयाँ निर्माताले पनि आफू फस्दै गएको थाहा पाउँछ, बजारको अवस्था थाहा पाउँछ र ऊ बीचमै फर्किन्छ। निर्देशक नरेश कुमार केसीको भनाइ पनि शर्माकोसँग मिल्छ। चलचित्र नबुझेका व्यक्तिहरू निर्माणमा आइपुगेका हुन्छन्। उनीहरूलाई चलचित्रका लागि कति खर्च लाग्छ भन्ने थाहा हुँदैन। सुरुमा उनीहरूलाई कलाकार र निर्देशकको पारिश्रमिक र क्यारेक्टिङको खर्च मात्रै देखाइन्छ, तर अरू नदेखिने खर्च निकै हुन्छ। त्यसैले भनिएको भन्दा खर्च अत्याधिक बढ्ने तर रिटर्न नआउने भएपछि निर्माताहरू बीचमै छोडेर जाने गरेका छन्।
दर्शकवृन्द, चलचित्रमा अनुमान गरेको भन्दा 15-20% लागत बन्नुलाई सामान्य मानिन्छ, तर त्योभन्दा माथि लागत जानुलाई भने प्रोडक्सन म्यानेजमेन्टको कमजोरी मानिन्छ। चलचित्र निर्माण निरन्तरता र प्रवृत्तिको यो समाचारपछि मनोरञ्जन समाचारमा जोडौँ एउटा गीतको प्रसङ्ग।
नेपाली कथानक चलचित्र 2 रुपैयाँको गीत कुटुमा कुटुले युट्युबको नेपाल च्याप्टरमा नयाँ रेकर्ड कायम गरेको छ। यो गीतले युट्युबको च्यानलमा अहिलेसम्मकै सबैभन्दा धेरै भ्युज पहिलो पटक बनाएर नयाँ रेकर्ड बनाएको हो। यो गीतले युट्युबमा नयाँ रेकर्ड बनाएको छ। 10 करोडको अपेक्षा राखेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोतालाई बधाई छ। राजनराज शिवाकोटीले भनेका छन्, कुटुमा कुटु युट्युबमा 10 करोड पटक हेरिएको छ। यो गीत हाइलाइट्स नेपालको युट्युब च्यानलमा सन् 2017 मे 28 मा अपलोड गरिएको थियो। यो गीतका गीतकार तथा संगीतकार राजनराज शिवाकोटी हुन्। गीतमा स्वर भने राजनराजसँगै मेलिना राई र राजन इशानको रहेको छ। गीतको भिडियोमा निश्चल बस्नेत, स्वस्तिमा खड्का र आसिफ शाह फिचर छन्। कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्।
दर्शकवृन्द, नेपाली कथानक चलचित्र 2 रुपियाँले नेपाली सिने उद्योगमा खासै राम्रो कमाल भने गर्न सकेन, तर सोही चलचित्रको गीत भने अहिलेसम्म पनि चर्चामा रहन सफल देखिन्छ। उक्त गीतमा कुटुमा कुटु सुपारी दानाले फेरि नयाँ रेकर्ड कायम गरेको छ। चलचित्र 2 रुपियाँको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ पुराना गायक जेबी टुहुरेको एकल चाँज सम्बन्धी एउटा प्रसङ्ग।
यही वैशाख 13 गते 75 वर्षीय जनगायक जेबी टुहुरेको एकल साङ्गीतिक प्रस्तुति जेबी टुहुरेको निरन्तरता 2076 आयोजना हुने भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा दिउँसो 4:30 बजे आयोजना हुने कार्यक्रममा जनगायकको उपमा पाएका टुहुरेले आफ्ना छानिएका 14वटा गीत गाउनेछन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको सहभागिता रहनेछ। विक्रम सम्वत 2024 सालदेखि सांगीतिक क्षेत्रमा प्रवेश गरेका टुहुरेले 150 भन्दा बढी गीत रेकर्ड गराएका छन्। आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर बोलको गीत उनले 2034 सालदेखि अहिलेसम्म गाउँदै आएको सबैभन्दा चर्चित गीत हो। जेबी टुहुरेको एकल साँझमा जेबी टुहुरे फाउन्डेसन पनि घोषणा गरिनेछ। फाउन्डेसनले जनवादी गीत संगीतको प्रवर्धन तथा राष्ट्र सेवा, मानव सेवा र समाज सेवाका क्षेत्रमा काम गर्ने अध्यक्ष निर्विका टुहुरेले बताएका छन्। सुनसरीको धरान घर भएका जेबी टुहुरेको वास्तविक नाम जुटबहादुर खड्गी हो। उनी दोस्रो संविधान सभामा तत्कालीन नेकपा माओवादीबाट समानुपातिक सांसद समेत बनेका थिए।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्।
यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाई हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
डी सिने अवार्ड 2076 को मनोनयन सार्वजनिक गरिएको छ। यस पटकदेखि डी सिने अवार्डमा उत्कृष्ट 5 को परम्परालाई तोड्दै अन्तर्राष्ट्रिय आम मान्यतामा आधारित रहेर उत्कृष्टताको सूचीमा 7 सम्म स्थान दिने निर्णय गर्दै मनोनयन सार्वजनिक गरिएको आयोजकले जनाएको छ। 11औं संस्करणको ENI छाया छवि डी सिने अवार्ड 2076 का लागि यस वर्ष प्रदर्शनमा आएका 100 चलचित्रमध्ये 48 चलचित्र छानिएका थिए। यस पटकको अवार्डमा सहभागिताका लागि आह्वान गर्दा विभिन्न कारणले रणवीर, बुलबुल, रोमियो एन्ड मुना जस्ता चलचित्रले सहभागिता नजनाएको र कुशल अभिनेता र लेखक खगेन्द्र लामिछानेले अवार्डहरूमा सहभागिता नजनाउने भनेका कारण उनलाई व्यक्तिगत स्वतन्त्रता दिँदै सहभागी नबनाएको आयोजकले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। 11औं ENI छाया छवि डी सिने अवार्ड 2076 का लागि लेखक निर्देशक कलाकार मोहन निरौला, पत्रकार तथा निर्देशक विजयरत्न तुलाधर, निर्देशक राजेन्द्र उप्रेती एवं नेपालकै पहिलो महिला छायाकार शबनम मुखिया निर्णायक रहेका थिए। यो अवार्ड वैशाख 21 गते काठमाडौँमा सम्पन्न हुँदैछ।
दर्शकवृन्द, लामो समयदेखि नेपाली चलचित्रको विस्तार र विकासका लागि प्रोत्साहन प्रदान गर्दै आएको डी सिने अवार्ड 11औं संस्करण यही वैशाख 21 गते सम्पन्न हुने भएको छ। अवार्डको मनोनयनमा परेका सम्पूर्ण कलाकारलाई सर्वोत्कृष्टताको शुभकामना दिँदै लागौँ चलचित्र डामाडोल सम्बन्धी एउटा प्रसङ्ग।
कलाकार आसिफ शाहले डामाडोल नामको चलचित्र निर्माण गर्ने घोषणा गरेका छन्। यो चलचित्र गत फागुनबाटै फ्लोरमा जाने पक्कापक्की भएको थियो, तर मध्य वैशाख लागिसक्दा पनि चलचित्र छायाङ्कनको कुनै सुरसार देखिएको भने छैन। डामाडोलमा लगानी गर्न तम्सिएका कलाकार आसिफले आफ्नै व्यस्तताका कारण चलचित्रको छायाङ्कन पछि सरेको पनि बताएका छन्। यो चलचित्रलाई आसिफकै दाजु असीम शाहले निर्देशन गर्ने भनिएको थियो। यो चलचित्रमा अभिनेता निश्चल बस्नेत र आसिफले शीर्ष भूमिकामा रहेर अभिनय गर्ने पक्का भएको छ। डामाडोलमा यी दुई अभिनेतासँग अभिनेत्री आँचल शर्माले पनि रोमान्स गर्ने भएकी छिन्। निर्माण टिमले चलचित्रको औपचारिक घोषणासँगै चलचित्रको रिलिज डेट आगामी साउन 30 गतेलाई तोकेको थियो। यसअघि यही हिट टिमले चलचित्र 2 रुपैयाँ पनि निर्माण गरेको थियो।
दर्शकवृन्द, चलचित्र निर्माण घोषणा हुने र हराउने क्रम नेपाली सिने उद्योगमा फस्टाउँदै गएको छ। थुप्रै चलचित्र निर्माणको घोषणा भएर पनि यत्तिकै बसेका छन्। गत फागुनबाट नै छायाङ्कनमा जाने पक्का भएको चलचित्र डामाडोल पनि यही सूचीमा दर्जा भएको छ। अन्यलमा रहेको चलचित्र डामाडोलको यो प्रसङ्गपछि निर्माण घोषणासँगै थिम पोस्टर सार्वजनिक गरेको चलचित्र प्रेम गीत 3 को एउटा प्रसङ्ग।
निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र प्रेमगीतको थिम पोस्टर बाहिरिएको छ। निर्माता सन्तोष सेन र छेतेन गुरुङले एकसाथ निर्देशन गर्न लागेको यो चलचित्र छायाङ्कनको तयारीमा रहेको छ। चलचित्रमा अभिनेता प्रदीप खड्काले शीर्ष कलाकारका रूपमा अभिनय गर्नेछन्। प्रेमगीतको तेस्रो सिरिज यो वर्षको अन्तिम चैत 28मा प्रदर्शन गर्ने जनाइएको छ।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। यिनै खबरहरूसँगै आजलाई पनि मनोरञ्जन समाचारको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। मनोरञ्जन समाचारको आजको लागि अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ चलचित्र हरिको एउटा प्रसङ्ग।
विश्वभर विभिन्न एयरलाइन्सबाट उडान भर्ने नेपाली वा विदेशीले उडान अवधिभर विभिन्न भाषाका चलचित्रहरू हेरेर मनोरञ्जन लिइरहेका छन्। तर नेपाली चलचित्र यस्ता उडानमा हेर्न नपाउँदा दर्शकले खल्लो मान्छन्। तर अब युएईको एक एयरलाइन्सले भने नेपाली चलचित्र खरिद गर्न थालेको छ। नेपाल फिल्म्सले युएईको एक लिडिङ एयरलाइन्ससँग नेपाली चलचित्र प्रदर्शन गर्ने गरी सहमति गरेको छ। यसको सुरुवात नेपाली चलचित्र हरिबाट गरिँदैछ। एयरलाइन्सकै आग्रहमा एयरलाइन्सको नाम भने खुलाइएको छैन। काठमाडौँ र विश्वका विभिन्न देशबाट यो एयरलाइन्सबाट उडान भर्दा दर्शकले हरि चलचित्र हेर्न पाउने भएका छन्। सन् 2019 को मे महिनाबाट हरि चलचित्र उपलब्ध हुनेछ। नेपाल फिल्म्स एक अनलाइन स्ट्रिमिङ प्लेटफर्म हो जसले इन्टरनेटसँग जोडिएको दर्शकलाई सजिलैसँग र सस्तो रूपमा गुणस्तरको स्थानीय सामग्री उपलब्ध गराउँदै आएको छ। यसरी अन्तर्राष्ट्रिय उडानमा नेपाली चलचित्र देखाउने क्रम बढ्दै गएको खण्डमा नेपाली चलचित्रका निर्माताले आम्दानीको नयाँ स्रोत पनि पाउनेछन् भने नेपाली चलचित्रको प्रचार विश्वव्यापी रूपमा पनि बढ्नेछ। अन्य चलचित्रका मेकरसँग पनि यो विषयमा कुराकानी भइरहेको नेपाल फिल्म्सका कन्ट्री म्यानेजर सार्थक जीसीले बताएका छन्।
दर्शकवृन्द, मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। करोडका चलचित्र घोषणासँगै अल्पत्र हुने क्रम बढ्दै। कुटुमा कुटुले युट्युबमा बनायो नयाँ रेकर्ड। पुराना गायक जेबी टुहुरे एकल साँझमा प्रस्तुत हुने र प्रेम गीत ३ को थिम पोस्टर सार्वजनिक। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.